नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 97औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल गर्ने प्रयास हुनेछ। आज अभय गुह्यमन्त्र सूत्रको वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा ठुल्का थुप्रै थुङ्गहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईँलाई विश्वास लाग्ने कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। उनको परामर्श अनुसार मार्गदर्शन गर्न सकेमा कल्याण हुन सक्ने सम्भावना रहन्छ। आज गुह्यमन्त्र धारणी सूत्रको वाचन हुनेछ। यो सूत्रको वाचन गर्नाले भयबाट मुक्त हुनेछ। महामारी, दरिद्रता, प्रतिकूल विवाद, कलह, विभेद, भूत, बेताल, दुस्वप्न आदि सबै शान्त हुनेछन्। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 36 बजे र रेडियो मर्चाङदी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरू, आर्य श्रावकहरू तथा प्रत्येक बुद्धमा वन्दना, त्रिरत्नमा वन्दना, दशै दिशाका तथागत आहार्त सम्यक सम्बुद्ध नामक अनन्त रूपमा व्याप्त विशुद्ध हृदय हुनुभएकाहरूमा वन्दना, बोधिसत्व महासत्व आर्य अवलोकितेश्वर महाकरुणिक अभयदाता सम्पूर्ण दरिद्रताबाट रक्षा गर्ने, भयबाट मुक्त गर्ने, महामारी रोग सबै प्रकारका अपकारहरू नाश गर्ने, प्रतिकूल विवाद कलह विभेद भूत बेताल नराम्रो मरण दुस्वप्न सबै शान्त पार्ने, सम्पूर्ण पाप शोक भोक र भयलाई निवारण गर्ने, देव असुर मनुष्य यक्ष गन्धर्व किन्नर नाग र गरुड महारोग सबै आकर्षित गर्ने, विष दादुरा ठेउला बिगार कोखर्द नामक कुमन्त्र बेताल अमङ्गलको सबै भय नाश गर्नेमा वन्दना, सम्पूर्ण विकारहरूलाई हटाउने, पाप हरण गर्ने, सम्पत्ति र अनाज वृद्धि गर्ने, मेरा पुत्र र पुत्रीहरू तथा सेविकहरूले भरिपूर्ण गराउने यो प्रत्याङ्गिरी बताउनेछु। एक समय सुर र असुरको सङ्ग्राम हुँदा शक्रदेव असुरहरूबाट हार खाएपछि लोकेन्द्रको सामु गएर बिन्ती गरे, हे लोकनाथ, म असुरबाट पराजित भएँ। अब मैले पुनः विजय कसरी प्राप्त गर्ने, केही उपाय बताउनुहोस् भनी विलाप गरे। हे शक्रदेव, अतीतमा लौकिक अवलोक्य नामक धातुमा तथागत आर्त सम्यक सम्बुद्ध लोकेश्वर प्रभा मार्फत चूडामणि नामक प्रत्याङ्गिरी ग्रहण गरेको थिएँ। जसले यो मन्त्र लेखेर शिरमा राख्छ, वाचन गर्छ, उसको सबै भय हट्नेछ। गोप्यसँग अङ्गमा राखेरमा युद्धमा जित हुनेछ, दुस्वप्न शान्त हुनेछ, स्त्रीले सन्तान जन्माउनेछ, पुण्य र मङ्गल वृद्धि हुनेछ। तद्याथ ओम जयक्री युद्धतरे विचित्रमुखी सर्वमङ्गलम धारणी जिमूते सहस्रभुजे सहस्रनेत्रे सहस्रशिरसे नाना अलङ्कार विभूषते मणिकुण्डल सन्ना सन्नादि विचित्र मौलिधारे चन्द्र सूर्य अतिरिके आकाश गगने चरणे मङ्गलश्री जिमूते पवित्रकृत मङ्गले भुरी मतिकरणे चुरुचुरु श्वेत पेस्ती मुरुमुरु श्वेत अनवते हुरुहुरु पवित्रमुखी कुरु कुरु चन्द्रमुखी आदित्य वशवर्तिनी जम्बली मगधधारिणी स्तम्भणी सर्वविद्यधारा माते मोहने अमोघपाशा हस्ते सर्वभय विमोचनी राजचौर अग्नि विषाउद भय प्रस्मणी कोखार्ध निवारणी स्वाहा।
ओम हिरी हिरी जयकरी बलकिरी धनकिरी तेजस्करी विवाद प्रशमणी युद्ध निवारणी परचक्र प्रशमणी परसैन विनाश शक्ति युद्ध तरणी प्रबुद्ध वेला मणिमणि महामणि मणिन्धरी त्रिलोक अलोकपुरी त्रिपुर नगर विद्वांसनी परसैन भद्रवणी सर्वकृत्य कर्म निषूदनी सर्वव्याधनी प्रशमणी स्वाहा। ओम चिलिमिले स्वाहा, मिलिमिली स्वाहा, चिलिचिली स्वाहा, चखिली चखिली स्वाहा, चन्द्र मिलिटनी स्वाहा, ऊर्ध्वकेश पिङ्गले पिङ्गल देतन्तेमुखी स्वाहा। ओम कर कर चर चर सर सर श्री श्री सुरु सुरु मञ्च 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 पाए प्रसमाय युद्ध तरणे फट चित्त निर्मल करे फट असुर निर्धातनी फट जय करे फट प्रीति करे फट सहस्र श्री फट सहस्रभुजे फट सहस्रनेति फट सर्वविद्याधारा नमस्कृते सर्वशत्रु नाशनी फट सर्वभय विमोचनी परचक्र निवारणी परसैने भद्रपाणी सर्वकृत्य कर्मसुदानी फट सर्वव्याधि प्रशमनी सर्वग्रहोत साधनी रक्ष रक्ष मम सर्वबुद्ध बोधि सन्तानं समन्त वित्राणं सोवास्तकायनं सपरिवारणं तेजासं मम शरीर सर्वभयो प्रदोभ्य सर्वयुद्धेभ्य सर्वग्रहेभ्य सर्वव्याधमेभ्य सर्वदुष्कृत्यभ्य सर्वकृत्य कोखर्देभ्य सर्वविषेभ्य सर्वकाय वाक्चित्त विरोधेभ्यस्य रक्ष रक्ष मम स्वाहा। यो चूडामणि नामक प्रत्याङ्गिरले सबै कर्मवरण शोधन गर्छ, रोगहरू शान्त गर्छ, पुण्यहरूको सञ्चय गर्छ, बुद्ध तथा बोधिसत्वले सम्यकको रूपमा देशना गर्छ। लेखेर देशना गरेर पाठ गरेर धारणा गर्नाले आफू र अरूको रक्षा गर्नेछ। स्नान गरी आह्वान गर्नाले महामारी रोग र सबै विपदहरू शान्त पार्नेछ। हे आनन्द, यो खडाक्षरी विद्या मन्त्र सम्यक सम्बुद्ध चार लोकपाल र 28 यक्षका महासेनानीले भनेका हुन्। यो मन्त्र धारणा गर। तद्यात दन्तिले कन्तिले दन्तमती मधुमती मरण्डी करुण्डी द्रवती कोसरी छड्जे दुदुमती केतुमती चुदुन्दे कौटन्ते तुहुरे एननिहे हुतवाणी स्वाहा। हे आनन्द, यो मन्त्रले टाउको दुखाइ, आँखाको दुखाइ, कानको दुखाइ, दाँतको दुखाइ, नाकको दुखाइ, जिब्रोको दुखाइ, मुटुको दुखाइ, पेटको दुखाइ, ढाडको दुखाइ, छातीको दुखाइ, पिसाब फेर्ने अङ्गको रोग, पिँडौलुको दुखाइ, खुट्टाको दुखाइ, अङ्गको दुखाइ, प्रत्याङ्गको दुखाइ, गर्भ रहँदाको दुखाइ, अपचको रोग, सुन्निने रोग, वायुबाट हुने रोग, पित्तबाट हुने रोग, कफबाट हुने रोग, सन्ने पातबाट भएको रोग, विषम रोग, ज्वरो, एक दिने, दुई दिने, तिन दिने, चार दिने, थोरै समयको लागि हुने ज्वरो, दिनमा आउने ज्वरो, रातमा आउने ज्वरो सताउँदा यो खडाक्षरी मन्त्र वाचन गर्नाले सबैको रक्षा गर्नेछ, सुरक्षा दिनेछ, विष मार्नेछ, उद्धार गर्नेछ, स्वास्थ्य शान्त पार्नेछ। तद्याथ अण्डारे पण्डारे करेते कविरे भूतगमे भूतग्रहे भूत प्रतीक्षे भूताय स्मरणाय प्रियवाणी तेजवती यशोवती गिरिनेणे शरीरेणे स्वाहा। मलाई सबै प्रकारका भएर अपवादबाट स्वास्थ्य होस्। भगवानले यति भनेपछि आयुष्मान आनन्द देव असुर मनुष्य यक्ष गन्धर्व किन्नर नागगरुड र अष्टलोकपाल सहितले भगवानको वचनलाई अनुमोदन गरी अभिनन्दन गरे। सर्व अभय गुह्य मन्त्र धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो अभय गुह्य मन्त्र धारणी सूत्रको वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल dhirgurung2020@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला।
यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।